ल अहिले हामी अब हाम्रा दाजुहरू साथीहरूसँग हामी थोरै यसो फिसिङको लागि तथा मनोरञ्जनको लागि बर्खायाम भए पनि हामी चाहिँ अब माइखोलातिर लाग्दैछौँ है साथीहरू।
अब नेताजीले पनि आजको यात्राको विषयमा थोरै बताइदिनुहोस् त।
अब आजको यात्राको बारेमा भन्दाखेरि चाहिँ अब हामी साथीभाइहरू बिचार गएर खोलामा एकछिन खोला खेल्ने, माछा मार्ने होइन, अनि अब अगाडि बढाउनु के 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 पाक्छ त्यो चाहिँ खाने भन्ने एउटा प्लान बनाएर हामी अहिले जाने गरेको।
हजुर,
अब हेरौँ अब कतिको रमाइलो हुन्छ, त्यहीँ पुगेर अब भरे हामी थाहा हुन्छ।
दाजु नमस्कार।
लगभग अब यो यात्रा सुरु भयो। छेउमा अब राजेन भाइ पनि आउनु भएको छ होइन।
ल तपाईँहरूको यात्रा एकदम रमणीय, एकदम रमाइलो रहोस् होइन।
राजेन भाइ पनि अब यो यात्राको बारे
अब
यता यसो त्यहाँ पनि यसो।
के योजना लिएर जानुभएको छ त्यो सफल होस्, पुरा होस्।
पुरा हो, सफल होस्, पुरा होस्
हाम्रो त्यत्रो ठुलो योजना त छैन कि राजन सर, तर अब सानो यसो भुराभुरी माछाहरू चाहिँ हामीले अघि फोन गरेर बसेका छौँ।
सायद रमाइलोको लागि जानुभएको होला। हजुर हजुर, तपाईँहरू जाने हल्लाले माछा भागे अरे भन्ने त अघि खबर आइसकेको छ फेरि।
होइन, हामीले अघि माछालाई फोन गरेर भनिसकेको छ, तपाईँहरू चाहिँ चट्ट पोखरीमा बसिराख्नुहोस् है।
तपाईँहरूले त्यो मलाई त लाग्छ तपाईँहरूको यसो ऊ हेर्दाखेरि चाहिँ मरेको माछा चाहिँ पक्र्न सक्नुहुन्छ कि जस्तो लाग्दैछ।
होइन, हुन त उहिले हामी अहिले बुढो भइयो कि,
यो टिमले जिउँदो चाहिँ साह्रै पक्रिन्छ जस्तो लागेन मलाई।
हामी बुढो भइयो, नत्र उहिले मेरो जमानामा भने चाहिँ म त्यो बसेको चरा चाहिँ छ्यापै पक्रेको मान्छे।
ए तपाईँको जमानाको त कुरै नगर्नु न, घरमै माछा आउँथ्यो नि।
घरमै अहिले पनि आउँछ नि घरमा माछा त।
अब आज चाहिँ मिति 2082 साल जेठको चाहिँ 26 गते सायदै हाम्रो चाहिँ इलाम नगरपालिका 5को बिप्लाटे बजारबाट यात्रा चाहिँ सुरु भइरहेको छ। अब बाँकीको भिडियोहरू चाहिँ बाटोमा लिएर तपाईँहरूलाई चाहिँ अब पस्काउने नै छौँ।
ठिक छ, ठिक छ,
ल है, हामी अब हाम्रो गन्तव्यतर्फ लाग्यौँ।
हामी त फेरि यतै आउँछौँ नि त दाइ, होइन?
होइन, उता यता यता जाने अरे।
ए हो र। अब हाम्रो मनोरञ्जन यात्रा भनौँ यसलाई, साथीहरूसँग खोलाको यात्रा, विशेषतः प्राकृतिक रमणीय नेचुरलसँग ब्याक टु नेचर भन्दै हामी कृत्रिमतालाई हटाएर प्राकृतिकतातर्फ फर्किने क्रममा हामी खोलाको यात्रामा छौँ साथीहरू। अहिले
लगभग हामीलाई खोला पुग्न कति टाइम लाग्ला त भाइ?
अब करिब करिब हामी 1 घन्टा आसपासमा चाहिँ खोला पुग्छौँ। त्यसपछि हाम्रा माछा मार्ने कार्यक्रम, त्यसपछि अन्य भान्साका कार्यक्रम, त्यसपछि साथीभाइको थोरै घुमघामका कार्यक्रम, हाँसी मजाकका कार्यक्रमहरू हामी स्पटमै गएर गर्नेछौँ।
गर्नेछौँ।
र हाम्रो यात्रा सुरु भएको छ बिब्लाटे बजारबाट।
अनि माछा चाहिँ पर्खेरै बसेको छ अरे।
माछा हामीले अघि फोन गरेर अघि भनेका छौँ,
भाइ
माछाले हामीलाई वेटिङमा एकदम बसिरहेछन्। माछालाई हामीले कत्लेलाई नै, विशेष चाहिँ कत्लेलाई नै फोन गरेर हामीले सम्झाएका छौँ। त्यहाँ साथीभाइ दाजुभाइ छरछिमेकीहरू चाहिँ आज एउटा पोखरीमा सभा गर्न बोलाउ भनिरहेछौँ।
आउँदैछन्।
त्यही मौकामा हामी
होइन, हामी यतापट्टि गइयो, कहाँ कहाँ चाहिँ हो गएको खासमा?
कहाँ चाहिँ साँच्ची
आजको यो हाम्रो कार्यक्रमको लागि चाहिँ यता मान्द्रेनी चाहिँ नाल्बो होमस्टेबाट चाहिँ सामानहरू यहाँनिर लोड हुँदैछ।
कति घन्टा थाम्नु दिनुपर्ने हो
आज पानी परेन भने चाहिँ
रमाइलो गर्नको लागि बुफर पनि आज लाने कुरा भयो है। साथीहरूले हाल्दैछन्, भेनाले सामानमाथि प्याक गर्दै हुनुहुन्छ। यता भाइले बुफर आज बजाएर रमाइलो गर्नुपर्ने भयो।
बुफर आज बजाएर चट्ट कमरैमा भन्ने गीतमा चाहिँ दाजु डान्स
ठिक छ, ठिक छ, त्यो हेर्न बाँकी नै छ। भाइले अहिले गफ गरे मात्रै हो कि नाच्ने पनि हो कि, हेरौँ है त भरे।
माथि।
हामी अहिले नाल्बो होमस्टेमा चाहिँ हाम्रो थप साथीहरूलाई चाहिँ पर्खिँदै हाम्रो आजको कार्यक्रमलाई चाहिँ आवश्यक परेका सामानहरू चाहिँ यहाँबाट नाल्बो होमस्टेबाट चाहिँ लगाउँदैछौँ।
माथि दाइ। ए हल्का छ नि त, हल्का त धेरै हल्का छ।
होइन, यतिखेर पुग्यो होला
अनि भर्खर गएको, दुई तिन दिन अगाडि गएको।
ए पुगेको, ए
म पनि जानेवाला थिएँ कि पुऱ्याउनु
फ्लाइट टु फ्लाइट भनेछ।
ए अँ
एयरपोर्टसम्म, साङ्गेजीले धोका दिनुभयो नि, सट्टै आफू मात्रै जानुपर्छ। अनि के के ल्याउनु भयो नि क्याम्पिङको सामानहरू चाहिँ?
मैले त केही नै ल्याइनँ, म गइनँ नि त्यहाँ, सिलगढी गएँ सानो आफ्नै काममा।
ए
अनि म फर्केँ, नेत्रजीसँगै जाने भनेर।
होइन, मैले चाहिँ के लागेको थियो त्यहाँबाट पक्कै अनलाइन हुन्छ नि, कल गर्नुहुन्छ होला।
स्टुडेन्ट भिसामै गएको त होइन नि?
मैले चाहिँ योले तपाईँलाई चाहिँ के ल्याउँ भनेर चाहिँ कल गर्नुहुन्छ होला भनेर चाहिँ पर्खिरहेको थिएँ मैले, पर्खिन्छु।
ए कामदार भिसामै। ए
मैले चाहिँ त्यहाँनिर तपाईँसँगै जाने भनेर फेरि वेट गरेको।
8 लाख रुपियाँ लाग्यो है?
म विशेष कामले गएको थिएँ
ए ल ठिकै छ,
लाग्छ, युरोपियन कन्ट्री हो कि दाइ।
अनि
अब भिसा
त्यहाँ गइनँ,
फेरि जाउँ त्यसो
एप्लाईदेखि जम्मै डलरमा गर्नुपर्छ,
फेरि जाने बादन बन्छ, जानुपर्छ।
ल, त्यसै गरौँ त्यसो भने।
अनि त्यो वर्क पर्मिटहरू जम्मै डलरमा गर्नुपर्छ।
त्यो चेयर ल्याउनु पर्ने थियो कि क्याम्पिङ चेयर।
त्यो भएपछि अनि पैसा त अनि त्यो हाम्रो भान्जोलाई त्यही कोरिया पठाउँदा त 12 लाख जति खर्च भयो। अनि कोरिया मुला त्यही पनि स्टुडेन्ट भिसा।
खर्च त हुने पैसा होइन, गए पनि गएर यसो दुःख बुझेर यसो दुई चार वर्ष बसेर
अहिले काम त गर्छन् नि साथीहरूले, आइपरेपछि त गर्नै पर्छ। त्यसो त अब युरोपियन कन्ट्रीमा त आफूले काम गरेन भने त कहाँ अनि हातमुख जोड्नै सकिँदैन।
गर्नु पर्यो नि।
ठिकै छ। के अरे भान्साको बेलैमा
पहिला पनि
अनि त्यहाँ
गयो होइन,
अस्ट्रेलिया जाने के के भनेर पैसा थोरै सिद्ध्यायो, पैसा धेरै सिद्ध्यायो,
सिधाएपछि त बुद्धि आउँछ त।
होइन, यो के अरे जुत्ता एउटा पुरानो चाहिँ मुनिबाट क्या
हाइड्रो आएको छैन होला, त्यही भएर लाउनु दिँदैन।
अब यात्राको
हाइड्रो आएपछि के खोला खोल पारिहाल्छ।
सँगैले
क्रममा साथीहरूलाई पर्खिरहेको छौँ।
एउटा भिडियो हान्नु नि फोटो।
ठुलो पानीमा चाहिँ त करेन्टै हान्ने पनि माछा नसिद्धिँदो रहेछ क्या, भेट्दैन नि त
दुई चारजना साथीहरू चाहिँ आउनु भएको छैन,
सिद्धिँदैन नि।
त्यो ठुल्ठुलो दहतिर भेट्दैन।
साथीहरू नआएर हामीले यसरी चाहिँ
त्यो जस्तै
अनि
पर्खाइराखेको छ यो साथीहरूले।
अब भेटाएको नि बौडिन्छ।
अनि अब हामी सुरु गऱ्यौँ।
बाइकमा पनि जाने हुन्छ।
अब चाहिँ सबैजना भेला भयो।
बाइकमा पनि छन् साथीहरू।
यहाँ को छुट्यो अब?
ओहो नाति, बाइकमै आउने?
भाइहरू चाहिँ बाइकमै जाने? किन गाडीमा रमाइलो हुन्छ होइन?
दाजु बेलुका के भएन नि, त्यो लोदर लाग्छ है दाजु, माछा एउटै पर्दैन भन्दै थियो कि। अब त्यो भयो भएन भन्ने कुरा चाहिँ भाइ अहिले बाटोमा एउटा कुनामा छौँ, त्यहाँनिर सुँग्ने साम्ने के के गर्ने पत्ता लाग्छ आफै भन्दै कि।
किन र? यात्रा कस्तो भइरहेछ त भाइ? ओहो
दामी दामी
छाडा त नबोल्ने भाइ, रेकर्ड भइरहेको छ नि, साह्रै छाडा बोल्छ यो।
छाडा किङ हो यता, छाडा किङ हो।
दाजु त्यस्तो हुन्छ र?
ए
म त सोझो मान्छेलाई यहाँ
लडा लडा उता त्यहाँको
यो बाटो साह्रो अचेल पऱ्यो।
बङ्गला लडाउन एकचोटि।
अब कसले पहल गर्ने?
माथिल्लो बाटो फेरि
धुलो चाहिँ नउठ्दो रहेछ तपाईँ धन्न।
अनि यो भएर
हिजो शनिबार इलाम नगरपालिका 5 मा चलेको श्रम अभियानबाट
त्यसलाई माइक भिजाइदिएर राम्रो गरेछ हौ, मुख गइसक्यो होला साथीको।
खै अलिक दाजु अलिक
बनेको बाटोहरू पनि हामी देख्न सक्छौँ। श्रम अभियानबाट चाहिँ काम एकदम राम्रो हुँदो रहेछ।
डरले थिच्दाखेरि अब हल्लिँदैन।
यहाँ चाहिँ एकदम बिग्रिएको थियो बाटो है।
छिरिन्छ
कति किलो छ?
यहाँ चाहिँ अब एकदम राम्रो बनाएको छ।
एकचोटि पसेपछि चाहिँ हुन्छ। हो
दाजु।
अब
यो झोला निकाल्दा हुन्छ होला तपाईँलाई?
ल यहाँ ठोकिन्छ नि यसमा।
यात्रा हाम्रो जारी नै छ।
होइन, यहीँ ठिक छ।
ए यहाँ अटी न अटी बसेका छन् यी साथीभाइहरू।
होइन हुन्छ,
जाने अगाडि
रोकौँ त लु, म आउँछु।
सेकुवाले यति सेकुवाले पुग्ला त दाइ हामीलाई, तर दाइ 4 केजी हुने त धेरै हो नि त।
भेट्यो।
यो चाहिँ अब हाम्रो दाइको सेकुवा पोल्ने ठाउँ चाहिँ बबाल रहेछ यो। दाइ यो के को बनाउनु भएको?
यो त फलामको प्लेट।
फलामको प्लेट।
आमामामामा, यो हो नि त तरिका।
जालीमा बेसी आगो आउँछ कि। अनि
लेग पिस
एउटा बोल त कहाँ भयो? एउटा बोल त हामीले के ल्याउनु, मासु हाल्नुपर्छ
नेत्रजीलाई एकदम धेरै गर्मी भएछ। मौसमले पनि एकदम राम्रो साथ दियो है दाइ।
है। आज त म त बिहान उठेर बिहानै पो हेरेँ त, आकाश हेरेँ त, केटाहरूको योजना जान्छ क्या भनेर हेरेको, दामी भइरहेको।
अँ यो चाहिँ केमा लाउनु भएन?
यो उसमा लगाउने के अरे सेकुवामा हो।
ए खोलाको ढुङ्गामा अचार पिस्दै हुन्छ भेनाजुले। यो चाहिँ अब सेकुवासँग खाने भन्ने कुरा आयो। सबैजनाले आफ्नो आफ्नो ड्युटीहरू गरिरहेको छौँ।
चम्ची छ डब्लु दाइ? छैन खोर्सिने पनिउदिन हात त पोल्छ होला भरे।
सेकुवासँग मोडेर ठ्याक्क यसको चाहिँ
धेर मसिनो बनायो भने यहीँ जाला नि बिलेर।
बोलाउनु।
त्यता द्वारी फर्काउने खालको ठाउँ रहेछ हौ।
ए भेना हो है।
यता फर्कायो भने यता लामो फेवा छ कि, अघि मैले हेरेँ।
ए यहाँबाट अँ अब यहाँ त माछा मर्छ त त्यहाँ।
होइन उहाँ अलिकति फर्काउनु सबै जान्छ यता। अघि मैले हेरेँ।
यो त बाँकी छ त, बाँकी छ।
यो रहेछ खोलाको ढुङ्गा तताएर है।
सेकुवा चाहिँ बब्बाल छिटो पाक्दो रहेछ।
लामै आगो बनाएर लामै ठाउँ वरपर पुग्ने बनाउनुपर्छ कि।
हजुर
केटा 4 बजी आइपुग्छ ल।
गर्मी छ है।
सेकुवा राम्रो छ।
होइन त्यहाँ पोकाइ छ यो पाँचजना
भेनाजुले माछा केलाउँदै हुनुहुन्छ।
त्यहाँ नुनहरू
लगभग 3 केजी जति माछा मरेछ। यता हाम्रो भाइ चाहिँ सेकुवा पोल्दै हुनुहुन्छ है।
कहाँको पर्यो नि पोकाइ छ।
चलाउँछ त।
ए नुन तल्लो खोर्सानी
यो पाल टाङ्नु मिल्दैन?
लन्डिङ
उस्तो मात्रै पार्ने नै
यिनीहरूलाई
खाइयो भने खाइयो, खाइएन भने घर लगेर बस भाइ बस।
मसिनहरूको त केलाउनु पर्दैन हौ।
के मार्यो?
ए
के छ यो चाहिँ?
खाने है। अनि एकछिन अलिकति अलिअलि भ्याउँछ यहाँ हाल्नुपर्छ यसमा।
बुझौँ
थोरै त भेटिहाल्छ।
खै मासुको बोल
लगभग कति केजी माछा मऱ्यो होला भाइ?
लगभग 3 किलो जति। आइया हौ, अझै बेसी छ होला।
खै अर्को भाइ
काका बस्नु।
त्यति छुट्टै हान्दै आइदियो।
ऊ यहाँ भित्र छ एउटा ठुलो।
आजको दिन एकदम रमाइलो भयो है। तर अब हामीले लिएको एउटा सामानले हामीलाई अलिकति धोका दियो भन्ने कुरा भयो। तथापि माछा चाहिँ लगभग 3 केजी मऱ्यो भन्ने कुरा आयो यहाँ।
यो बुदुना नि कत्रो कत्रो हुँदो रहेछ जहाँ त है।
यतिखेर यो फुल पार्ने बेला हो नि त, फुल पार्ने बेला हो नि त, यहाँ अन्डा अन्डा छ नि त।
ए
यो पुदिना फुल्छ नि।
त्यो लोड दामी हुन्छ नि।
कस्तो भइरहेछ नेत्रजी?
झगास गऱ्यो नि।
रमाइलो छ।
कसको यो बक्स?
बहिनीको बाबाको 1500 है।
15,000 भएको
असला आयो र सोच्दै नसोचेको असला आयो क्या।
जिबिएलको सेकेन्ड हो नि त यो।
के भन्ने हो, एउटा इन्डियन ब्रान्ड छ नि।
15,000 आइदिइहाल्यो। जङ्गली भए गाडीमा ल्याउँदा फुटाइदिएर नि त।
यो चाहिँ माछाको लो हो, माछाभन्दा मिठो हुन्छ भन्छ, औषधि पनि हुन्छ अरे।
त्यो बजाउने कि जङ्गलमा नि।
असला
एकदम राम्रो आज व्यवस्थापन भयो असलाको चाहिँ।
कत्रो कत्रो आएछ यहाँ। लार्ज साइजको हेर्दैछु क्या म।
भाइ आऊ यता।
तिनीहरू अलिअलि एक दुई पिस दिनु काका।
कति कति केजी जति मऱ्यो होला?
यता भाइ यता आऊ।
ल 3-4 किलो जति
4 केजी जति मऱ्यो है। भनेपछि
सबै असलै असला
12जनालाई यो माछाले पुग्ला त
मजाले।
मजाले है। आज एकदम रमाइलो भयो भन्दैछन् है साथीभाइहरू।
भाइ आऊ न यता।
ए दाइले चाहिँ
चिची सुँगुर चल्छ होइन? हालौँ एउटा एउटा।
यता आऊ न भाइ, यता
यता आउनु, यता आउनु।
ल अरू के खान्छ अब? र लोकल खाँदैन होला।
त्यो अहिलेको त्यो अगाडि भएको त्यो पनि पानीमा राख्छौ।
लोकल उयो माथि पो छ त,
यो चाहिँ
उयो माथि।
यो भ्याउनु त भेना
सुप।
माछा नमार्नु भन्दा आइरहेको थियो कि।
है त्यता पहिला हाल्नु ल।
यसरी त हान्नुपर्छ त लास्टमा।
यो चाहिँ मिलाएर आएको पनि फर्किन्छ साथीहरूलाई है।
ओ प्याङ्की आज के भयो? मिस्टेक भयो क्या हो?
आउनु यहाँ, मजा आएर के गरेको तिमीले? खोलामा आएर के हो यस्तो?
पानीले हिर्काएको ठाउँमा पनि मजा आउँदो क्या हो? बारिस पर्दो रहेछ नि त। हो, ओहो हो रहेछ, हो रहेछ।
भाइ भयो।
माछा फ्राई हुँदैछ।
लोकल असला माछा।
बाहिर चाहिँ फ्राई गर्दै हुन्छ। यहाँ पनि छ माछा, आज मरेको माछा है।
अलिक खरियोस् न एकछिन ल तल।
बोलाउनु त हाम्रो टोली जाउँ।
ए लु तिमीहरू लाग न एकछिन एकछिन नाप्ने, अलि थप्यो भने भरे भुटभाट पार्नु।
हामीलाई चामल चाहिँ पुग्छ,
चामल त खै पुग्नु पर्ने।
2 केजीले पुग्छ,
ए 2 किलो कसले खाइसक्छ? त्यो थोरै प्याकेटको थोरै बढ्छ आम्मामा, यो भाँडामा आँट्दैन।
अँ
नत्र त फेरि मगाउनु पर्छ।
बस्दैछ।
होइन होइन, कहाँबाट मगाउने यतिखेर?
अब आज लगभग 2:30 भइसक्यो।
होइन नमगाउ।
आजको खाना यति समयसम्म हामीले खाएको छैनौँ, तर अब
अँ त्यसो हो भने त मगाउँदा
सेकुवाहरू पकाउनु पर्दा अहिले
होइन, माछा देख्दा त निकै जाला जस्तो भयो।
माछा पनि यो सेकुवा बनिरहेको छ, रोस्ट बन्दैछ
ए हो। होइन, लोकल माछा किन्नु नि पाइँदैन त अहिले त बजारमा।
ए यो त
आज हाम्रो मिनी पिकनिक आएको हो।
एकदम राम्रो मिनी पिकनिक है दाइ।
होइन डब्लु काका, किन्नु पनि पाइँदैन यो लोकल माछा।
यहाँ त
कसो पो भन्दै हुन्थ्यो भाइ,
अँ
होइन, 200 मिटर
अँ
भाषा मिलाएर भन्दै हुन्छ भाइले कि, तर कुरो गम्भीर छ, गहिरो कुरो।
र त यहाँबाट जाउँ न भनेर तिमीहरू आइज न भने दुईजना। त्यहीँबाट ल्याएर आयो भने त भइगयो। आइज।
ती हालौँ न त्यहाँ, किन छैन हौ?
त्यहाँ त छैन, त्यहाँ छैन, त्यहाँ भए पनि मरिसक्यो कसैको।
लु उफ्रेन भनेको।
ए नेत्रजी पौडी खेल्दै हुनुहुन्छ। आज गर्मी निकै भएकोले गर्दा सबैजना यहाँनिर चाहिँ अब हाम्रो यो पिकनिक नै जस्तो गरेर हामी आएको थियौँ। अब सबैजना गर्मी अत्याधिक धेरै गर्मी भएकोले गर्दा पौडी खेलेर थाकेरै होला उहाँहरू चाहिँ अब यहीँ रेस्ट गरिराख्नु भएछ।
मलाई हान्दैन थपी अलि।
म पनि योभन्दा अगाडि यसो पौडी खेलेर भिडियो बनाउँ कि भनेर यहाँ निस्केको। नेत्रजी कस्तो लागिरहेछ त आज?
लास्टै रमाइलो एकदम।
रमाइलो भइरहेछ।
बाँडेर
के देखाउन नि, खै ल्याउनु अलिकति ल्याउनु, त्यहाँबाट प्लेट खानु।
पाएको त काका, आउनु आउनु। लो क्या लो।
माछा, लोकल माछा चाहिँ हामीले यही खोलामा चाहिँ अब दुवाली थुनेर मारेको नै भन्नुपर्छ।
ल ल ल ल, त्यो त खानुपर्छ।
काङ्गन दाइ, यो लो देखाइदिनु न, यो अर्ग्यानिक लो, माछाको लो,
हजुर। ए यो माछाको लोहो खायो भने त अप्ठ्यारो परिन्छ भन्छ त फेरि।
माछाको लो।
यो प्रेसर हुनेलाई चाहिँ एकदम राम्रो।
यो कस्तो हुँदो रहेछ?
मेरो त्यहाँ चप्पल कसले डुबाइदियो?
प्रेसर छ मलाई पनि भन्।
भाइ तिलक अप्ठ्यारो परिँदैन भरे लोहो खाएर।
मेरो चप्पल त्यहाँ छैन तल,
हो, प्रेसर हुनेलाई चाहिँ एकदम राम्रो।
उहाँ कुनामा राखेको छैन। रमेश
ए अलिकति हाल्नु ल।
त्यो चाहिँ
कहाँ गयो?
दामी छ, दामी दामी माछा दामी छ।
दाइ भएछ दाजु।
दामी
यो चाख्नु न दाइ, लो लो
लो लो चाखौँ ल,
चाख्नु त लो।
पुरा अन्डै अन्डा रहेछ नि है, दामी हाल्नु
कस्तो भन्ने त मिठो छ लोहो।
दामी
ए भुइँमा हालिदियो, त्यो धुनुपर्छ, हाल्नु त हुँदैन।
दामी रहेछ नि। ल पनि
अब हात पखाल्नु न, फेरि त सबै लाग्छ।
प्रेसरलाई चाहिँ दामी हुन्छ नि यो।
आजको यात्रा कस्तो भयो त केटा?
दाइ, आजको यात्रा चाहिँ अनएक्सपेक्टेड एकदम रमाइलो।
अँ
त्यही माथि लोकल माछा धेरै पछि खानु पाइयो आज, त्यो पनि आफ्नै हातले मारेर।
सामेजी
दुवाली थुनेर हो नि त्यो होइन?
अँ दुवाली।
मेरो श्रीमतीलाई नि लो साह्रै मनपर्छ क्या, अन्डै अन्डा भएको लो रहेछ। मैले अब मेरो श्रीमतीलाई लानुबाट म रोक्नै सकिनँ क्या।
भनेपछि तपाईँले आफ्नो श्रीमतीलाई अत्याधिक धेरै माया गर्नुहुन्छ होइन त?
होइन माया गरेको हो कि नगरेको थाहा साह्रै हुन्छ नि, अब लानु मन लाग्यो है।
कति धेरै याद गर्नुभएको नेत्रजी तपाईँले?
अनि अब यसमा चाहिँ साथीहरूले अब माइन्ड नगरिदिनु होला है।
ए होइन होइन,
अलिकति मैले अब घरमा सम्झेर लगेँ होइन, अन्डै अन्डा रहेछ हेर्नु, कस्तो दामी
भाउजूको लागि लगिदिनु न।
पाकेर पकाएको
लो एकदम।
फेरि मेरो श्रीमती छ नि यो देखेर चाहिँ टुक्लो ढल्छ फेरि,
होइन, घर लाने अरे काकीलाई लगिदिने।
होइन होला।
ढल्छ। त्यही भएर
कहाँ लानु भएको चाहिँ?
लगेर श्रीमतीले टुक्लुक्क ढाल्दैन कि भनेर अलिकति सम्झेर लगेँ है, नरिसाउनु साथीभाइ ल।
माछा पनि फ्राई भइसक्यो
ल यति चाहिँ मैले अब लगेँ है त, माइन्ड नगर्नु है।
अलि लाउनु न, अलिक लगिसक्यो,
दाजु भाउजूलाई अलिक टाइट खुवाउनु पर्ने भयो।
ल ल सबैजनाले अब रिक्वेस्ट गरेको भएर अलिकति थपेँ ल।
अलि हालौँ, अलि हालौँ।
ल साँच्चै दामी भएछ है।
आज हामीलाई चाहिँ कुकिङ गरेर चाहिँ सहयोग गर्नुभयो भने चाहिँ हाम्रो आदरणीय डब्लु दाईलाई हामी सबैको तर्फबाट धन्यवाद भन्न चाहन्छु।
नाङ्गो होमस्टेबाट
र चाहिँ उहाँ चाहिँ नाल्बो होमस्टेको चाहिँ प्रोप्राइटर पनि हुनुहुन्छ है। तपाईँहरूलाई चाहिँ अर्ग्यानिक खानेकुराहरू खान मन पर्यो भने इलामको चाहिँ इलाम नगरपालिका 5 बरबटेको चाहिँ नाल्बो होमस्टेमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। आजको यो यात्रा अथवा आजको यो कार्यक्रमको विषयमा दाइ केही बताइदिनुहोस् त, कस्तो लागिरहेछ हजुरलाई?
ठिकै छ, रमाइलो छ। खोला खेल्नु आएको छ, घाम लागिरहेको थियो, त्यही भएर खोला खेल्नु आएको। सबै भाइहरू खुसी भने हामी सबै खुसी भयौँ। केटाले माछा ल्याएछ, मैले भुटी दिँदैछु होइन, अब भुटेर खुवाउने भनेर यहाँ लागिरहेको छु। मिठो भयो अरे अघि पकाएको मासुहरू। अब अर्को माछा भुट्दैछ, माछा भुटेर केटालाई खुवाउनु छ।
तपाईँको बारेमा अघि भाइहरूले भन्दै थियो, दाइले पकाएको चाहिँ हरेक कुराहरू यति मिठो हुन्छ, यति मिठो हुन्छ, दाइलाई चाहिँ हामी कहिले पनि भुल्न सक्दैनौँ भन्दै थियो।
Thank you. ल यति भनिदिएकोमा धेरै धेरै thank you.
साह्रै मन परायो दाइ तपाईँको, एकदम धेरै मन परायो तपाईँको खानेकुरा।
ल thank you भाइ।
ठिक छ, ठिक छ दाइ, ठिक छ। आज रमाइलै भइरहेछ।
ए अलिकति लिँदा यहाँ
सबैले सबैले
सानो जानु जानु
नेत्राजी, अनि यो गीत कस्तो लागिरहेछ तपाईँलाई?
यो गीत मलाई एकदम, यो गीत मलाई बजेकै मलाई मेरो हुन्छ नि त्यसै भन्छ नि, अब मेरो त्यो मुखैकै याद आउँछ, त्यही भएर फेरि कति पारे पनि फेरि अब त्यही भएर मैले बोलिनँ म।
एकदम मनपर्छ?
यो गीत मलाई दामी लाग्यो।
तिलक, यो गीत कस्तो छ अरे भाइ?
बबाल साह्रै दामी भयो त कुरो होइन काका?
अनि यो गीत बज्दा कसको याद आउँछ तँलाई?
आउन
गोलिया लिनु आएको ट्रक गोलिया लोड गरिसकेर फर्किँदैछ। गोलिया लोड गर्ने हाम्रो साथीहरू चाहिँ यिनै हुन्। गोलिया लोड गरेर पठाइसक्नु भयो उहाँहरूले।
त्यो उता अघि ढलेको
हुँदैन त्यसो, उम्लिन्छ काका, त्यसमा खुवाउनु, त्यसो उम्लिन्छ हौ।
ल त नेत्रजी, आजको यो पिकनिक भनौँ या यसलाई के नाम दिउँ हामीले?
हजुर,
मिठो भयो
यसलाई हाम्रो सानो ड्राई पिकनिक भनौँ न साथीभाइहरू आज
लो खाएको हो त, लो हो
ड्राई पिकनिकको विषयमा आज तपाईँलाई कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ होइन,
हजुर,
लरुवा पारेको
यो यात्राको विषयमा, यो हाम्रो कार्यक्रमको विषयमा थोरै सल्लाह सुझावहरू दिनुहुन्थ्यो कि भनेर नि तपाईँलाई यसो मैले।
अन्डा, तर पकाएको चाहिँ अन्डा होइन,
यो कार्यक्रमको बारेमा भन्नुपर्दाखेरि चाहिँ आज मलाई साह्रै नै अति नै रमाइलो लागिरहेछ र यो कार्यक्रमको आयोजना गर्नुहुने अब हाम्रो
अन्डाले गर्दा खालि तितो पनि भएन होइन। तपाईँको पनि प्रेसर लो छ, मेरो पनि लो छ।
यो कार्यक्रमको आयोजना गर्नुहुने हाम्रो मित्र सायद साङ्गेनजीले गर्नुभएको होला। साङ्गेनजीलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा धन्यवाद।
सर्ट टाइममा रमाइलो भएन,
किनभने यो कार्यक्रम मैले हिजो बेलुकासम्म मैले थाहा पाउँदासम्म यति हुन्छ नि व्यापक हुन्छ नि हाम्रो साथीभाइहरू भेला हुन्छ भने लागेको थिएन। जब भेला हुने क्रममा नि जब हाम्रो रमेश भतिज आउनुभयो, मोहन भतिज आउनुभयो, हाम्रो अमित भाइदेखि लिएर हाम्रो यी साथीभाइ जति पनि आउनुभयो नि, यो ग्रुप देख्ने बित्तिकै मलाई सायद आज रमाइलो हुन्छ भन्ने चाहिँ लागिसकेको थियो। र आज रमाइलो गर्ने क्रममा चाहिँ तपाईँको नसोचेको रमाइलो भनौँ न, एक खालको अब तपाईँको पौडी खेलियो होइन, आफैले हुन्छ नि हामीले अब माछा मारेर यहाँनिर पकाएर खायौँ, हामीले अब यो तिते बनायौँ होइन।
खाइहाल्नु पर्छ न त, आफै छिटो खाइहाल्नु पर्छ।
माछा चाहिँ हामीले कसरी मारियो? दुवाली नै थुनेर हो नि,
अनि यसलाई हामीले दुवाली थुनेर त नभनौँ है, यसलाई हामीले जसरी मार्यौँ, यसलाई हामीले जसरी मार्यौँ अनि यसलाई हामीले कष्ट नदिकन मार्यौँ भनौँ न, यसलाई हामी सामान्य तरिकाले मार्यौँ।
जसरी भए पनि मारियो।
अब थोरै ठिक्क हामीले रमाइलो गर्ने हिसाबले यसलाई हामीले कस्तो हो भने हामीले यसलाई व्यावसायिक हिसाबले मारेर टन्नै लगेर बेच्ने हिसाबले होइन, हामीले ठिक्क हामीलाई जति चाहिन्छ यो रमाइलो गर्दा हामीलाई चाहिने जति जति हामीलाई चाहिन्छ त्यति नै थोरै आधी केजी एक केजी हामीले मारेर यो रमाइलो गऱ्यौँ होइन।
तानिरहेको हुन्छ होइन।
यो आजको कार्यक्रम चाहिँ मेरो लागि चाहिँ एउटा मैले अहिलेसम्म अब जीवनमा भोग्दै आउँदाखेरिको रमाइलो गरे पनि एउटा मैले स्मरण गर्ने योग्य एउटा दिनको रूपमा मैले यसलाई अब लिन्छु यसलाई म होइन।
मैले र नि साँच्चै होला।
जस अब सोचेको थिइनँ यति रमाइलो हुन्छ भनेर।
समग्रमा तपाईँ आजको यो कार्यक्रमलाई लिएर एकदमै हर्षित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
एकदम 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 म एकदम म यो यतिको रमाइलो हुन्छ भनेर त मैले सोचेकै थिइनँ कि है।
अब
हाम्रो अब वरिष्ठ हाम्रो दाजु हाम्रो डब्लु दाई, उहाँ हाम्रो यहाँनिर अलि भान्सेको रूपमा हुनुहुन्छ।
डब्लु दाई
यता
उहाँको पनि अलिकति सानो दुई शब्द होस् है, उहाँ आउनुभयो खुसी लाग्यो मलाई। ल उहाँको अलिकति
अब मेरो भाइहरूलाई मिठो मिठो बनाएर खुवाउनु पर्ने भएकोले गर्दाखेरि म पनि कष्ट गरेँ कि भाइहरूले सबै खुसी मानिदिएकोले गर्दा साह्रै म पनि ह्याप्पी भएँ।
एकदमै ह्याप्पी हुनुहुन्छ दाई, त्यसो भने
एक मैले पकाएर खुवाएको केटाहरू सबै तितो मिठो भयो भनेपछि त हामीले खुसी हुनु परेन, खुसी लाग्यो।
एकदम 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 खानेकुरा चाहिँ साह्रै मिठो बनाउनु भयो भनेर चाहिँ अघि पनि भाइहरूले चाहिँ भनिरहेको थियो है।
ल ठिक छ, thank you. सबैजनालाई खुसी भएकोमा मेरो तर्फबाट धेरै भाइहरूलाई खुसीको उपलब्धमा सबैजनालाई खुसीकै ह्याप्पी खुसी।
आउने दिनमा यसरी नै यात्रा गर्न पाऊँ, दाईको हातको मिठो खाना खान पाऊँ।
गर्ने गर्ने नेक्स्ट इयर फेरि राम्रो अझै ल thank you. ल।
अलिकति यता हाम्रो यता पनि इन्टरभ्यू लिने हो कि?
मलाई चाहिँ यता कट्टु
मलाई मेरो
चिया पनि ठाउँै रहेछ साथीको।
नगरौँ न
यहाँ चिया दुख्यो।
आजको यो यात्राको विषयलाई लिएर अमित भाइले पनि दुई शब्द भनिदिने हो कि कस्तो अनुभव भइरहेको छ,
यो के भन्नु यो के
कस्तो अनुभव भइरहेछ त आजको यो यात्राको विषयलाई लिएर?
आज 2000 जेठ 26 गते हामी आज अचानक यो पखलामा माइखोलामा भेट भएका छौँ र मलाई यति साह्रो रमाइलो हुन्छ भनेर चाहिँ लागेको थिएन। हाम्रो साङ्गेन दाई, आदरणीय साङ्गेन दाई, उहाँको आज यो प्रोग्राम आयोजना गर्नुभएकोमा उहाँलाई सर्वप्रथम धन्यवाद। र आज ख्यालख्यालमा हाम्रो यता दाजु के दाजुको दाजु निकै होइन, अनि यहाँ धेरै चिजको कम्पिटिसन भयो। कम्पिटिसन चाहिँ धेरै खोइ म नि खाउँ काँक्रा,
अनि यता भाइलाई यता हाम्रो डब्लु दाईले पकाएर खुवाउनु भएको खानेकुरा कस्तो लाग्यो?
खुकुरी
एकदम मिठो
फ्यान्टास्टिक।
दामी।
ल धन्यवाद। यसो दुई शब्द जस्तो आजको यो यात्राको विषयलाई लिएर कस्तो लागिरहेछ त भाइ?
आजको यो विषयमा चाहिँ धेरै रमाइलो लागेको छ। यो खालके आयोजना गर्नुभएकोमा साङ्गेन दाईलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु।
अप्ठ्यारो परिसक्यो मान्छेहरू नि। निकै ठुलो माछा चाहिँ पक्रिन सफल भइएछ। कति एक पाउको छ भाइ?
100 ग्राम, 100 ग्राम।
100 ग्राम। ल
गोठा फेरि है। अलि माथि, अलि माथि खोला टाक्ने।
ल ठिक छ। यो हाम्रो बिहानको खाना भन्नु कि यसलाई हामीले बेलुकाको खाना भन्नु, तर आजको खाना चाहिँ बिहानको खाना चाहिँ यही टाइममा हामी खाँदैछौँ। यो हाम्रो लागि नास्ता पनि भयो, खाना पनि भयो, अरू धेरै कुराहरू ल्याएको थियौँ, खायौँ। र खाना खाने बेला चाहिँ लगभग 5 बजेछ है।
अलिअलि धेरै होइन।
यस नाल्बो दाइले बनाउनु भएको यी सम्पूर्ण खानेकुराको आइटम अत्यन्त मिठो मानेर साथीहरूले खाइराख्नु भएको छ। ए खानेकुरा सबै बनाउनु हुने दाइ चाहिँ भाँडामै दिइराख्नु भएको छ, डेक्चीमा खाइराख्नु भएको छ। आजको हाम्रो कार्यक्रम एकदम सफल भएको छ र अब हामी घर फर्कने तर्खरमा छौँ। र अब मेरो बिहानदेखि खिचेको भिडियो, अहिलेसम्मको भिडियो म एक दुई दिनभित्रै हाल्नेछु। र आजको यो हाम्रो यात्रामा हामीलाई चाहिँ गाडी उपलब्ध गराएर सहयोग गर्नुहुने मेरो आदरणीय भेनालाई विशेष धन्यवाद। अनि हामीलाई मिठो खाना खुवाएर खाना खाजा सम्पूर्ण कुराहरू व्यवस्थापन गर्नु भएर सहयोग गर्नुहुने आदरणीय डब्लु दाई लगायत आज चाहिँ यो कार्यक्रम अथवा यो हाम्रो यो मिनी पिकनिक कार्यक्रममा उपस्थित सम्पूर्ण भाइहरूलाई फेरि पनि धन्यवाद भन्दै आउने दिनहरूमा फेरि यसरी जुट्नेछौँ र जुट्नुपर्छ भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।